यो अधिवेशन असामान्य परम्परासहित सुरु भएको छ भन्ने हाम्रो ठम्याइ पनि छ। आह्वान भइसकेको अधिवेशन एकाएक स्थगन गरेर संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर सरकारले करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ भन्ने पनि ठम्याइ छ हाम्रो। संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा यस कारणले शङ्का उत्पन्न भएको छ भन्ने पनि ठम्याइ हो। सम्माननीय सभामुखज्यू, जेनजी विद्रोहको विरासतमा निर्वाचन जितेर बनेको सरकारको करिब 45 दिनको शासन अनुभव गर्न हामीहरूले पाएका छौँ। उहाँ र उहाँको सरकारलाई हामीले खुला मनले बधाई, शुभकामना र शुभेच्छासहित सकारात्मक र रचनात्मक सहयोगको प्रतिबद्धता पनि यसै सदनबाट व्यक्त गरेको स्मरण गराउन चाहन्छु। हाम्रा यी सद्भावनाहरू संसदको ऐतिहासिक अभिलेखमा पक्कै पनि सुरक्षित होलान्। अहिले यहाँ उभिएर बोल्दा मेरो मनमा खिन्नता छाएको छ। नसुनिने संवेदनहीन शैली संसदमा लोकतन्त्र र यसको खुला बहस शैली अनुकूल देखिएन। सरकारलाई सामाजिक सञ्जालमा खोज्नुपर्ने दुर्भाग्य हाम्रा लागि त्यति सुखद लागिरहेको पनि छैन। महोदय, नेपाली कङ्ग्रेस ठुला ठुला गफ मात्रै गर्ने तर कामले परिणाम दिन नसक्ने शैलीको पनि समर्थक होइन। काम र परिणाम नै खोजेको हो, तर लोकतन्त्र भनेको संवाद, बहस, वादविवाद, छलफल, निष्कर्ष, शङ्का निवारण र सहकार्यको संस्कृति हो भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन। जनताप्रति जवाफदेही हुनु र उत्तरदायी बन्नु अनि जनतासँग खुलस्त संवाद गर्नु एउटा लोकतान्त्रिक सरकारको र नेताको प्राथमिक कर्तव्य हो। लोकतन्त्र बन्द कोठाको शासन होइन, यो खुला र सरल प्रक्रिया हो। विश्वास, सहमति र सहभागिता यसका आत्मा हुन्। आगामी दिनमा यस सदन मार्फत जनप्रतिनिधिहरूले दिने जनताको आवाज र प्रश्नहरूले पर्याप्त सम्बोधन पाउनेछन् भन्नेतर्फ म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अधिवेशन सुरु भइ नै सकेको छ। देशलाई आवश्यक पर्ने कानुनहरू, नीतिहरू बनाउन हाम्रो प्रमुख दायित्व हो। तर दुःखको साथ म भन्न चाहन्छु, हामी अध्यादेशको पहिरो लागेको भिरको डिलमा उभिन पुगेका छौँ। संविधानको मर्मलाई बुझ्न नसकेको अध्यादेशको संस्कृतिलाई हामीले त्याग्नु पर्दथ्यो, तर त्यो प्रवृत्ति त कल्पना नै गर्न नसकिने गरी फैलिन पुग्यो। यो अस्वाभाविक र असंसदीय शासन शैलीको हाम्रो पार्टी समर्थन गर्न सक्दैन, नेपाली कङ्ग्रेस समर्थन गर्न सक्दैन। यो प्रवृत्तिले सिर्जना गर्ने दूरगामी असरहरू भयावह हुने सङ्केत र जोखिमहरू पनि छन्। महोदय, आज देश भयावह महँगीले थिचिएको छ, जनजीवन आक्रान्त छ, सबै वस्तु र सेवाको मूल्यले आकाश छोएको छ, सामान्य जनता बाँच्नै नसक्ने गरी थप गरिबीमा धकेलिएको छ। अर्कोतिर मानवीयता र सामाजिक न्यायको पक्षलाई चिम्लिँदा क्रूरतापूर्वक भूमिहीन सुकुम्बासी, अशक्त बाल वृद्ध र सुत्केरीहरू समेतलाई छानोबाट तानेर एकैचोटि सडकमा फालिएको अवस्था छ। गरिबका बस्तीमा छद्म पोषकका सुरक्षाकर्मीहरूको दबाब र बर्बरता बढाइएको हो कि त्यस्तो आभास लागेको छ। मानिसहरूलाई आतङ्कित पारेर सरकारी दमनको प्रतिरोध गर्नै नसक्ने गरी मौन बनाइयो। हामी यस्तो क्रूरतापूर्ण व्यवहारको विरोधी हौँ। अव्यवस्थित बसोबासको सुधार, सार्वजनिक जग्गा जमिन र नदी क्षेत्रको संरक्षण र सुकुम्बासी संस्थाको शीघ्र समाधानको असल नियतमा प्रश्न गरिरहेका छैनौँ। तर राज्य र नागरिक बीचको सम्बन्धमा मानवीय आत्मसम्मानको पक्ष कुल्चिएकामा दुखित र लज्जित छौँ। आफ्ना नागरिकहरूप्रति अभिभावक बन्नुपर्ने सरकार यमदूत जस्तो क्रूर बन्न हुँदैन भन्नेमा हाम्रो संवेदनशीलता गएको छ। हामी त्यसतर्फ सचेत गराउन चाहन्छौँ। सभामुख महोदय, संविधानको धारा 16 र 17 संविधानको मूल आत्मा हो। यसलाई कोर भ्यालु पनि भन्ने गरिन्छ, जसलाई समानताको हक र स्वतन्त्रताको हकले सुशोभित गरिएको छ। यी हकमा सरकारले तरबार चलाएको छ भन्ने हाम्रो ठम्याइ पनि हो। नागरिकहरू बीचमा हुने खाने र गरिब, विपन्न, सुकुम्बासी भनेको फरक मानिसहरू हुन् भन्ने दासयुगीन सामन्तवादको नायक भएको पो हो कि भन्ने अनुभूति पनि भएको छ।
सङ्गठित हुने, सङ्घ संस्था चलाउने, मजदुर, कर्मचारी, विद्यार्थी र अरू पेसागत क्षेत्रका अधिकारहरूमाथि हठात डोजर चलाइरहेको अहिलेको अवस्था छ। अरूलाई भ्रष्टाचारको एकहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने, तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो यो? कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको सरकार, म सभामुखज्यू मार्फत सोध्न चाहन्छु। महोदय, सम्पत्ति छानबिन गर्ने आयोग बनाउनु भएकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु, तर 47देखि 59 सम्मको छानबिन गरेको लम्साल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा अगाडि बढाउन केले छेकेको छ र? प्रतिवेदनहरू बनाउने तर पहिले जस्तै दराजमा थन्क्याउने हो भने अहिलेको डङ्का पिटाइको कुनै अर्थ रहने छैन। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूका 100 दिनका लागि 100 बुँदे गरेर केही टिप्पणी गर्नै पर्ने भएको छ। 100 बुँदे घोषणामा केही टिप्पणी गर्नै पर्ने भएको छ। अति सुन्दर, जति सुन्दर शब्दावलीले व्यक्त गरिएको भए पनि ती घोषणाहरू फगत आश्वासन वा सस्तो प्रचारबाजीको साधन मात्र बन्ने पो हो कि भन्ने चिन्ता लागेको छ। तिनको कार्यान्वयन गरेर सरकारले जनतालाई परिवर्तनको अनुभूति गराउन सक्षम होस्, म अझै पनि शुभकामना दिन चाहन्छु र शुभकामना दिइरहन्छु। तर त्यो घोषणाको 45 दिन पुग्दै गर्दा 30 दिनमा गर्छु भनेका अनेकौं बाचा अझै व्यवहारिसे नै देखिँदा यो लोकप्रियतावादको घोषणापत्र अन्ततः जनताको विश्वासलाई घात गरेर थप निराशा बढाउने साधन मात्र पो हुने हो कि भन्ने चिन्ताले पनि छाएको छ, चिन्ताले पनि खाएको छ। 100 दिन पुगेको दिन यो सदनले त्यो 100 बुँदेको वस्तुगत समीक्षा अवश्य नै गर्नेछ। हामी विस्तृत छलफल र मूल्याङ्कन गरौँला। यसैमा टेकेर आज सदनमा आएको सरकारको आगामी नीति तथा कार्यक्रम पनि 100 बुँदामै समेटिएको रहेछ। यसबारे अहिले म सामान्य मात्रै टिप्पणी गर्न चाहन्छु। सभामुख महोदय, भोलि हामीहरू नीति तथा कार्यक्रममा दफावार छलफल गरौँला, विषयगत छलफल गरौँला, यसको गहिराईमा हामी पुगेर यसका विषयमा हाम्रा विचारहरू राखौँला। सभामुख महोदय, हामी बजेट अधिवेशनमा प्रवेश गरेका छौँ। सुशासन दिने र विकास गर्ने वा सार्वजनिक सेवा प्रभावको सहजता बनाउने वा आम नागरिकको अधिकारको प्रत्याभूत गर्ने व्यवहारिक औजार भनेकै बजेट हो। बजेटमाथि जुन गहन विमर्श र व्यापक छलफल गर्नुपर्दथ्यो, तर त्यसो हुन सकेन। हामी अहिले समयको चापमा परेका छौँ, पर्याप्त समय छैन। बजेट सदनमा आउनु अगाडि कम्तीमा 2 महिना संसदमा आम सरोकारवालाहरू बीचमा पूर्व बजेटमा छलफल हुनुपर्दथ्यो, तर पूर्व बजेट छलफलका लागि हामीले समय नै पाएनौँ। त्यो प्री बजेट भन्ने कुरा सरकारले थाहै नपाएको जस्तो गर्यो। यसमाथि अध्यादेशका भारीहरू पनि छन्, जनताका असङ्ख्य अपेक्षा र आवश्यकताहरू छन्। नीति, कार्यक्रम र बजेटले सम्बोधन गर्नुपर्ने यी सबै कुराहरू अभिव्यक्त हुन थलो भनेको यही संसद हो। हाम्रा बैठकहरू, समितिहरूको माध्यमबाट व्यक्त हुनुपर्ने जनताका पीर, मर्का, माग र सुझावहरूलाई प्रशस्त ठाउँ दिने यो अधिवेशनलाई 2 हप्ता पहिले पनि सुरु गर्न सकिन्थ्यो। महोदय, हामीले माग र अनुरोध पनि गऱ्यौँ, तर सरकारले संसदको महत्त्वलाई आत्मसात गर्न सकेन। आदेश र घोषणाबाटै शासन चलाउने शैली रोज्यो। यो अपरिपक्वता हो कि नियत हो, सभामुख महोदय, बुझ्न सकिएन। सभामुख महोदय, सुशासन र भ्रष्टाचार नियन्त्रणको एजेन्डामा बनेको नयाँ सरकारको नीति तथा कार्यक्रममा धेरै कुरा नयाँ जस्ता शब्दावली थपे पनि सारमा पुरानै कुरा छन् भन्ने पनि हाम्रो ठम्याइरहेको छ। सौम्य शक्ति विस्तार गरिनेछ भन्ने विदेश नीति, विद्यालय तहदेखि प्रविधिको प्रयोग बढाउने सार्वजनिक शिक्षा, रणनीतिक पूर्वाधार अनि विश्वविद्यालयहरूलाई बोर्ड अफ ट्रस्टीको मोडल, सूचना प्रविधिमा आधारित सेवा निर्यात, श्रम निर्यातमा निर्भर अर्थतन्त्रलाई ज्ञान, सेवा, डिजिटल व्यापार, रिमोट वर्क र मूल्य अभिवृद्धि हुने सेवा क्षेत्रमा रूपान्तरण गरिने केही नयाँ भाष्य भए पनि ठोस योजना छैन। महोदय, विगतमा नीति तथा कार्यक्रम केवल यो गर्ने वा ऊ गर्ने भन्ने दर्जनौँ कुराहरू हालियो विगतमा, तर बजेट आउँदा नीति तथा कार्यक्रम र बजेटका बीच खासै तारतम्यता देखिएको थिएन। नीति तथा कार्यक्रम र एकातिर, बजेट चाहिँ अर्कोतिर भएको जस्तो देखिएको थियो। 100 बुँदे नीतिको दस्तावेज बनाउने रहरमा यताका कुरा उता र उताका कुरा यता मात्र भएका छैनन्, कतिपय कुरा 3-4 ठाउँमा दोहोरिएर पनि आएका छन्। मुख्य कुरा घोषणा गरिएका नीति तथा कार्यक्रमहरू लागू गर्न स्रोत कताबाट जुटाउने, राज्यको स्रोत र साधनलाई लिकेज वा हेमोरेज हुनबाट कसरी रोक्ने अनि वर्षौंदेखि न्यून रहेको पुँजीगत बजेट अनि पुँजीगत खर्च कसरी बढाउने भन्ने हो। वास्तवमा अब आउने बजेट सपना बाँड्ने होइन, परिणाममुखी बनाउन प्राथमिकताहरूका आधारमा निर्मम खालको हुन जरुरी थियो। अर्थात् कनिका छरेझैँ गर्ने कामको अन्त्य गर्नु पर्दथ्यो। त्यसो नभएको पनि हाम्रो ठम्याइरह्यो सभामुख महोदय। त्यसै पनि हाम्रो अर्थतन्त्रको बाह्य र आन्तरिक परिस्थिति हेर्दा कार्यक्रम र योजनाहरूलाई स्रोत सुनिश्चितता गर्ने आर्थिक क्षमता कमजोर छ। त्यसमाथि सार्वजनिक ऋणको भारले बजेटलाई उठ्नै नसक्ने बनाएको छ। बजेटको विश्वसनीयता पनि छैन। सुरुमा धेरै देखाउने, आधा वर्षमा पुगेपछि स्वाट्टै घटाउने रोग यो पटक पनि नसर्ला भन्ने स्थिति देखिएको छैन। नीति, कार्यक्रम र बजेट यसरी ढाँटको छलको भ्रमात्मक प्याकेज हुन नदिने सोच यस नीतिमा आउनु पर्दथ्यो, त्यस्तो नआएको हो कि भन्ने पनि ठम्याइरह्यो सभामुख महोदय। आशा गरौँ विज्ञ र अनुभवी अर्थमन्त्री नयाँ बजेट ल्याउँदा, अर्थमन्त्रीजी हुनुहुन्छ, नयाँ बजेट ल्याउँदा स्रोत र साधन जुटाएर खर्च गर्ने क्षमता बढाएर यस अघिका बजेटका तुलनामा नयाँ मानक प्रस्तुत गर्नुहुनेछ, म आशा गर्न चाहन्छु। तर त्यसका लागि सृजनात्मक र आशा जगाउने सन्देश भने नीतिमा छैन। सधैँ जस्तो पढिने मोनोटोन शब्दावलीले कर्मकाण्ड पुरा गरिएको छ। सभामुख महोदय, म यो सरकारको सबैभन्दा प्राथमिकतामा परेको संविधान संशोधनको नीतिबारे केही टिप्पणी गर्न चाहन्छु। संविधान संशोधन प्रशासनिक र प्रक्रियागत विषय मात्र होइन, यो बृहत्तर रूपमा नागरिक अपनत्वको विषय पनि हो। प्रक्रियागत रूपमा पनि यो संविधान निर्माण जत्तिकै अत्यन्त गहन अनि एवं जटिल प्रक्रिया हो। वर्तमान संविधान मुलुकमा सशस्त्र द्वन्द्वको व्यवस्थापन गर्दै मुलुकलाई निकास दिन संविधान सभा मार्फत लामो छलफल र बहस पश्चात बनाइएको संविधान हो। त्यसैले संविधान संशोधन गर्ने विषयमा छलफलको प्रारम्भदेखि नै थप संवेदनशील हुन आवश्यक थियो, तर त्यस्तो खालको अवसर राज्यले नजुटाएको पनि म यहाँ राख्न चाहन्छु। संविधान संशोधनको बहसको प्रारम्भ नै हुन सकेन। जुन ढङ्गले कार्यदल बनेको छ र जसरी बहस प्रारम्भ गरिएको छ, यो प्रक्रियागत र विषयगत रूपमा पनि व्यापक अपनत्व हुने ढङ्गले भएको छैन। एउटा विषयगत कानुन निर्माण जतिको गहन र संवेदनशील नभइकन संविधान संशोधन जस्तो जटिल विषयमा प्रवेश गर्दा यसले सही निकास दिन सक्दैन कि भन्नेतर्फ प्रारम्भमा नै ध्यान पुर्याउनु पर्दथ्यो, त्यो पनि पुर्याइएको देखिन संविधान। अध्यक्ष महोदय,